म प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने यदि आफूमा समर्थ्य र सक्ने एउटा क्षमता छैन भने पद छोडेर गइदिनुहोस्। युवाहरू छन् हामीसँग, विभिन्न शिक्षित युवाहरू हुनुहुन्छ, जोस जाँगर भएको देशको लागि अगाडि बढ्छु है भन्ने युवाहरू पनि हुनुहुन्छ। त्यस्ता युवाहरूलाई बरु प्रधानमन्त्री बनाउनुहोस्, केही गर्न सक्ने क्षमता भएका युवालाई बनाउनुहोस्। र शहीद परिवार र घाइते परिवारहरूलाई पनि म के भन्न चाहन्छु भने पटक पटक ठोक्कर खाँदै गलत बाटोमा नहिँड्नुहोस्, बरु सही नेतृत्व लिएर सही बाटोमा हिँड्नुहोस्। र अब आउने हाम्रो चुनाव जुन हाम्रो फागुन 21 मा तोकिएको छ त्यसमा पनि तपाईँहरू पनि अगाडि बढ्नुहोस् क्या। तपाईँहरू चुपलाई अहिले त कस्तो देखिरहेको अवस्था छ भने उहाँहरूभित्र आत्मविश्वास नै छैन क्या। गएर केही गरिदिनुहोस् न, बोलिदिनुहोस् न, तपाईँहरूको लागि आफ्नो लागि आफै बोल्नुपर्छ। यो सरकारमा अब यहाँ चाहिँ कस्तो छ भने काठमाडौँमा भएको जति आन्दोलनमा मात्रै ती सीमित मात्रै जेनजीका आन्दोलनकारीहरू भए, तीदेखि बाहिरका यी गाउँमा भएका जति पनि घाइतेहरू हुनुहुन्छ उनीहरूलाई कसले समेटिरहेको छ यहाँनिर, र उहाँहरूको मागहरू चाहिँ कसरी सम्बोधन भइरहेको छ। अब घाइतेहरूलाई हाम्रो संविधानको कुरा गर्नुहुन्छ, संविधानमा के लेखिएको छ त? घुँडाभन्दा तल मात्रै गोली चलाउन पाइन्छ त्यस्तो अवस्थामा भनेको छ भने यहाँ भाइहरू, यी मेरै भाइ पनि अस्ति भर्खर मैले रेस्क्यु, यहाँ पारस विका भाइ पनि यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई घाँटीमा गोली लागेको छ। अर्को एकजना भाइ अघि भर्खर पनि मैले भेटेँ, हाम्रो सुभाष अर्याल भाइ पनि हुनुहुन्छ। अब उहाँको पनि यस्तो हातहरू अहिले प्यारालाइज छन्, मलाई यता फिल पनि हुँदैन, हातमा कता के चलाउँछु मलाई फिल हुँदैन भन्नुहुन्छ, यहीँनिर हामी माझमै हुनुहुन्छ भाइ। अब उहाँको पनि अपरेसन गरेर नसा काटेर अर्कोतिरबाट नसा हाल्नुपर्छ भन्नुहुन्छ। अब यस्ता लाउने खाने उमेरमा यसरी उहाँहरूलाई अन्यतिक कार्यक्रिया गरिरहेको छ भने राज्य चाहिँ के हेरेर बसिरहेको छ त? उहाँहरूलाई के के चाहिन्छ त? अब यी शहीद परिवार र घाइते परिवारहरूलाई उहाँहरूलाई अब उचित उहाँहरूको शैक्षिक योग्यता र क्षमता हेरिकन राज्यले उहाँहरूलाई दमन गरेको छ भने उहाँहरूलाई निःशुल्क शिक्षा, स्वास्थ्य र उहाँहरूलाई एउटा उचित रोजगारी दिनुपर्छ। यो राज्यको दायित्व हो। र म यति एउटा सानो कुरा मैले जोड्न चाहेँ। र प्रधानमन्त्रीज्यूलाई म के एउटा आग्रह गर्न चाहन्छु भने सक्नुहुन्न भने बुढेसकालमा तीर्थयात्रा जानुहोस्, यसरी सडकमा घाइते र शहीद परिवारहरूको रगतमाथि खेलवाड नगर्नुहोस्। भोलि तपाईँलाई पनि ती आरोप लाग्नुको सट्टा बरु यी सक्षम युवाहरूलाई अगाडि बढाइदिनुहोस्, जो युवाहरू सक्षम छन् र देशका लागि केही गर्न सक्छन् र यी घाइते र शहीद परिवारहरूलाई अगाडि बढाउन सक्छन्, त्यस्ता युवाहरूलाई अगाडि बढाएर प्रधानमन्त्री बनाउनुहोस्। र हामी जस्ता युवाहरूलाई प्रधानमन्त्री पायौँ भनेर जतिजना उफ्रिराख्नु भएको छ, एउटा आमा पायौँ भनेर हो, आफ्नो पारिवारिक नाता केलाउन बन्द गरिदिनुहोस् र उचित व्यक्तिलाई उचित प्रधानमन्त्री घोषणा गर्नुहोस्। म यति नै भन्न चाहन्छु।